प्रधानमन्त्री एवं हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सदस्य संयोजक कमरेड, त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलनमा मूलत नेकपा एमाले असली एमाले निर्माणको मुख्य नेतृत्वकर्ता र शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति र यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सदस्य सहसंयोजक कमरेड एवं पूर्व प्रधानमन्त्री कमरेड, मञ्चमा आसीन सम्पूर्ण सदस्य अतिथि कमरेडहरू र सहयोगी अतिथि कमरेडहरू, साथै यो जिल्ला स्तरीय कार्यकर्ता भेला प्रशिक्षण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सहभागिता जनाउनुहुने आदरणीय शहीद परिवारजन र सम्पूर्ण सहयोगी कमरेडहरूमा हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुलीको उम्मेद्वारको तर्फबाट स्वीकार क्रान्तिकारी लाभ अभिवादन। हामी सबैलाई थाहा छ, हामी यति बेला निर्वाचन अभियानमा होमिसकेका छौँ। निर्वाचन अभियानमा जाँदै गर्दा हाम्रो पार्टीले लिएको मूलत समाजवाद र समृद्धिको यात्रा त्यसलाई व्यवहारिकरण गर्नुपर्नेछ। हाम्रो पार्टीले लिएको बृहत्तर वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरणको अभियानमा थप ऊर्जा र उत्साह पैदा गर्नुपर्नेछ। पछिल्लो समय नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत हाम्रा शीर्ष नेतृत्वको परिकल्पना मूलत व्यवहारमा परिणत हुँदैछ। देशभरि सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा भएको छ। सिङ्गो वामपन्थी र समाजवादी धार मूलत नेपाली कम्युनिस्ट पार्टीमै आकर्षित भएको छ र आम जनतामा जाँदा पनि हामीप्रति आकर्षण र विश्वास बढ्दै गएको छ। हामीप्रतिको आकर्षणलाई विश्वासमा बदल्ने र त्यो आकर्षण र विश्वासलाई मूलत फागुन 21 सम्म जाँदा, फागुन 21 सम्म जाँदा मतदानमा बदल्ने, मतमा बदल्ने, हामीप्रतिको सद्भावलाई मतमा बदल्ने उद्देश्यका साथ हामीले यो भेला प्रश्न आयोजना गरेका छौँ। स्वाभाविकले निर्वाचन अभियानप्रति, पछिल्लो राजनीतिक घटनाक्रमप्रति, हाम्रो पार्टीले रणनीति कार्यशाला निर्वाचनमा हाम्रो भूमिकाप्रति सिङ्गो जिल्ला पार्टीमा बुझाइमा एकरूपता पैदा गर्ने उद्देश्यले हामीले प्रश्न कार्यक्रम राखेका हौँ। हाम्रो सदस्य संयोजक र सहसंयोजक कमरेडकै उपस्थितिमा यो प्रश्न कार्यक्रम राख्नुको उद्देश्य के हो भने निर्वाचन अभियानलाई विजय अभियानमा कसरी बदल्ने। हामी सबैलाई थाहा छ सिन्धुली जिल्ला क्रान्तिको विरासत बोकेको, क्रान्तिको आधार क्षेत्र हो। यहाँ 167 जनाभन्दा बढी होना र नेपाल आमाका वीर वीराङ्गनाहरूले शहादत प्राप्त गरेको जिल्ला हो। बलिदानको एउटा गौरवको जिल्ला हो। हाम्रो प्रतिष्ठा छ, हाम्रो विरासत छ। यो विरासतलाई हामी कसरी कायम राख्ने, हाम्रो कम्युनिस्ट आन्दोलनको झन्डा, हाम्रो झन्डालाई कसरी उच्च राख्ने, कसरी झुक्न नदिने भन्ने विषयमा सदस्य कमरेडबाटै हामीले प्रसिद्ध गर्नुपर्ने, प्रसिद्ध हुनुपर्ने जो परिस्थिति पैदा हो, यो परिस्थितिलाई परिस्थितिप्रतिको बुझाइमा, पार्टीको आन्तरिक जीवनप्रतिको बुझाइमा, निर्वाचनप्रतिको बुझाइमा र मूलत उम्मेदवारी छनौट र चाहिँ उम्मेदवार दर्ता प्रक्रिया समप्रतिको बुझाइमा हामी सिङ्गो जिल्ला पार्टी, सिङ्गो नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक एक ठाउँमा नउभिकन हामीले निर्वाचन अभियानलाई विजय अभियानमा बदल्न चुनौतीपूर्ण हुन्छ। हामीलाई राम्रोसँग थाहा छ यसले राष्ट्रिय सङ्कट छ। राष्ट्रिय सङ्कटलाई अवसरमा बदल्न मूलत हाम्रो पार्टीलाई राष्ट्रिय शक्तिमा रूपान्तरण गरेर हामी समृद्धि र समाजवादको यात्रा तय गर्नुपर्नेछ। संसदभित्रै हाम्रो बलियो उपस्थिति नहुने भने हामीलाई थाहा छ समाजवादसम्म पुग्न, संविधानको सफल कार्य गर्न, नेपाली जनताको एउटा इच्छा आकांक्षा राष्ट्रिय अर्थलाई प्रतिनिधित्व गर्न, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यलाई पुरा गर्न हामीलाई सरकार चाहिन्छ। सरकार बनाउन संसदमा हाम्रो बहुमत उपस्थिति चाहिन्छ। हामी काङ्ग्रेस एमाले सरकार बनाउँदा न हाँसको चाल न बकुलाको चाल, जुन परिस्थिति हामीले विगतमा बेहोर्यौँ त्यो परिस्थिति बेहोर्नु नपरोस् भन्ने उद्देश्य हामी यो निर्वाचन अभियानमा जोडेका छौँ। यो निर्वाचन अभियानमा सरकार हामीलाई चाहियो, जनताको समस्याको दीर्घकालीन समाधान गर्न सरकार हाम्रो चाहियो। नेपाली कम्युनिस्ट पार्टी एकल सरकार सञ्चालन गर्ने म्यान्डेट संसदमा चाहियो। त्यसमा सिन्धुली जिल्लाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि। सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न, सिन्धुली जिल्ला मार्फत नेपाली कम्युनिस्ट पार्टीको सरकार निर्माणको निम्ति आवश्यक सङ्ख्याको निम्ति पनि हामीले जित्न अनिवार्य छ। नेपाली जनताको विकास समृद्धिको आकांक्षा पुरा गर्न, हामीले लिएको चाहिँ सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न, समृद्धि र समाजवादको यात्रा तय गर्न हाम्रो जित अनिवार्य छ र हाम्रो जित सुनिश्चित पनि छ। पछिल्लो समय मैले अनुभव गरेको छु, यो करिब 17-18 दिनको बिचमा निर्वाचन अभियानमा जाँदा विगतका निर्वाचनमा जस्तो जनता अररिएको छैन, पक्रिएको छैन। हामी जाँदा सहज परिस्थिति, अन्य पार्टीका नेता कार्यकर्ता पनि सहज उपस्थिति, हरेक टोल टोलमा जाँदा अन्य पार्टीका नेता कार्यकर्ता स्वैच्छिक ढङ्गले पार्टी प्रवेश गर्ने प्रक्रिया निरन्तर जारी छ। यसले के देखिन्छ त भन्दा फागुन 21 सम्म जाँदा हाम्रा केही आंशिक समस्या छन्, प्राविधिक समस्या छन्, केही चुनौती छन्। त्यो चुनौतीको सामना गर्ने तागत यही पार्टीले राख्छ, सिङ्गो कार्यकर्ता पङ्क्तिले राख्छ। यो सङ्कटलाई अवसरमा बदल्ने र विजय अभियानमा जाने तागत हामीले राख्न सक्छौँ। हाम्रो जितलाई कसैले रोक्न सक्दैन। हाम्रो विजय अभियानमा दुईटै निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीकोले जित्छ र हाम्रो चुनाव चिन्ह तारा झोलाबाज झन्डा फहराउनेछ। सिन्धुलीबाट राष्ट्रिय राजनीतिमा र संसदमा आवश्यक पर्ने दुईटै सङ्ख्या।